नमस्ते सबैजनालाई। ल आज पनि ड्युटी सुरु भइसकेको छ। यहाँ कलङ्कीभित्र ग्यारेज छेउबाट टिप लाग्यो मलाई, सधैँ यहीँ छेउबाट टिप लाग्यो। हिजो एयरपोर्ट गएँ, यहाँबाट अहिले न्यु रोडको टिप लाग्यो है। 400को लिन जाँदैछु, यहाँ अगाडि हो। फर्स्ट टिप लागिसकेको छ आउने बित्तिकै। ल साथीहरू, अहिले म तेस्रो टिपमा छु। तेस्रो टिपमा अहिले बुढा नीलकण्ठ महाङ्काल भन्ने ठाउँतिर छु। महाङ्कालभित्रतिर छु। अब यताबाट कता टिप आएको छ, टिप त आइरहेछ, अलिक टाढा 2 किलोमिटर टिप आइरहेछ। हेरौँ, पारी भित्ता त्यहीँ छ, धेरै टाढा आइपुग्यो यार, केही छैन। ल अब एउटा टिप उठाउँ। आत्तिनु पर्दैन केटा हो, गाडी चलाउँदैन आत्तिनु पर्दैन, पैसा नकमाउनु भनेर आत्तिनु पर्दैन। बिस्तारै काम गर्ने, आरामले काम गर्ने, दाम पनि छापिन्छ, काम पनि हुन्छ, टेन्सन छैन क्या केटा हो। मलाई त केही टेन्सन लाग्दैन कमाउँदैन भनेर। बाटो निक्लेपछि कमाइहाल्छ, भए हुन्छ नभए हुँदैन होइन। नहुने त कुरै हुँदैन होइन, बाटो निक्लेपछि नहुने कुरो हुन्छ भने फेरि क्या डेन्जर ओह्रालो छ केटा हो। हेर ढलान बाटो महाङ्कालको खतरा ओह्रालो छ के, बाटो ठाडै छ हो। राइट, पुरा ठाडै बाटो यत्रो। के अरे टिप लिएर आउँदा त उक्लिँदैन क्या जस्तो जस्तो लाग्छ, तर उक्लिन्छ जे होस्, तान्छ बिस्तारै। त्यो पेट्रोल गाडी जस्तो गरौँ गरौँ चाहिँ तान्दैन उकालो होइन, ठिक्क बाटो सराउँदो हिँड्छ, नत्र भने चाहिँ उकालो छ भने चाहिँ गाडीले चाहिँ बिस्तारै तान्छ क्या, बिस्तारै पिकअप आउँछ, बिस्तारै हिँड्छ क्या, तान्न चाहिँ तान्छ जे होस्। तर अलिकति डर चाहिँ हुन्छ, तान्दैन क्या जस्तो चाहिँ लाग्छ, तर मनमा त्यस्तो लाग्नु मात्रै मजाले तान्छ। अब यस्तो छ, टाढैबाट यस्तो रेस गरेको भने चाहिँ मजाले तानिहाल्छ होइन, तर बिचमा रोके पनि तान्छ, तर अलिक बिस्तारै आउँछ है पिकअप, त्यही मात्र हो, अरू केही होइन। के भयो भयो तिमीलाई देखेपछि लौ न। अब यसो फर्केर चाहिँ आउँदै थिएँ त मेन रोडतिर, ठ्याक्कै यहीँ 100 मिटरबाट टिप लाग्यो बौद्धको। ल बौद्ध जाँदैछु है अब, बौद्ध एक्सप्रेस। अघि यही उकालो चढेर आइयो, ओह्रालो झरेर पारीबाट फेरि यही ओह्रालो झर्नु पऱ्यो। उहाँ अगाडि 100 मिटरमा रहेछ मान्छे, लिएर बौद्धतिर जानु पऱ्यो केटा हो। टिप लागिरहेको छ, राम्रै छ भन्नुपर्छ है। जङ्गल जङ्गल रहेछ यतातिर, मकै घारी पारिपट्टि सब है। ल यतै छ मेरो मान्छे उहाँ अगाडि। अहिले बौद्धतिर आइपुगेर धुलो, आमामामा बौद्ध नि यति फोहोर भएको छ कहिले, बाटो खत्तम पारेछ, बाटो बिगारेर हरिबिजोग छ, धुलै धुलो हिल्लै हिल्लो। घाम चर्को त्यत्तिकै घाम चर्को भएपछि धुलो हुने, पानी पऱ्यो हिल्लो हुने। जे गरे नि सुख छैन नेपालीहरूलाई, जे गरे सुख छैन, जनताले नै दुःख पाउने, जनतालाई नै गाह्रो छ, गाह्रो छ केटा हो। ल अब यता बौद्धतिर छु, यहाँ बौद्ध पिपल बोर्ड अगाडितिर बस्नु पर्यो, जहाँ पाए त्यहीँ बस्नु पनि पाइँदैन। अनि एउटा टिप ठमेल हुन्छ या कता हुन्छ, एयरपोर्ट हुन्छ, जता पनि हुनसक्छ, एउटा टिप उठाएर जाउँ है सम्धीहरू है, है सम्धीहरू। यसो बौद्ध पिपल बोर्डतिर बस्दै थिएँ केटा हो। यहाँ बौद्धबाट चाहिँ गौरीघाट जानेपट्टिबाट टिप लाग्यो मलाई ललितपुरको, लिन जाँदैछु। अब यस्तो घाममा बस्नुभन्दा जाउँ 1 किलोमिटर त हिँडौँ कुदौँ, के गर्ने अब यहाँ घाममा बसेर मात्र पनि भएन, घाममा बसेर पैसा आउँदैन, त्यही भएर जाँदैछु लिएर ललितपुरतिर जानु पऱ्यो। ललितपुरतिर त टिप लागिहाल्छ। ल जानु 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 जानुहोस्। अब के गर्ने, अब कसैले बाटो दिँदैन, कोही मान्छे हामले आँखा चिम्लेर बाटो काट्छ, कोही हेर्दैन अरे, कोही डराएर थोरै थोरै कहाँ बस्छ। अब पैदल यात्रीले प्राथमिकता दिउँ भन्यो, कोहीको त व्यवहारै गरिदिनु हुँदैन, अब के प्राथमिकता दिनु है। जब हरियो लाइट बल्यो त्यतिखेर कुदिन्छ, गाडी खुलिहाल्यो कुदिन्छ, कम त रिस उठ्दैन, बल्ल बल्ल है उ गरेर हुन्छ। के गर्नु अब, यसो आफ्नो टाइममा हिँड्दैन। अब के जेब्रा क्रसिङ नभए अब यस्तोमा प्राथमिकता दिनुपर्छ, पास गराउनुपर्छ मान्छे होइन। भए ठाउँमा नि नियम सदुपयोग गर्दैन मान्छेहरू, अनि के गर्नु। म यता चाहिँ टिप लिएर आएको, फेरि जहाँबाट टिप छोडेँ त्यहीँ टिप लगाएर कि यहाँ मान्छेहरू आइरहेछ है। कमल पोखरी उतै जानु थियो, उतै टिप लगायो, ठिक छ है। आउँदैछ यहीँभित्रबाट, जहाँ मान्छे लिएर आयो त्यहीँमा टिप लिएर आयो, टिप लागिरह्यो क्या फेरि। काइता भयो नि हौ केटा हो, काइता भयो।
अहिले यता नक्सल नारायण चौरतिर छु, यता टिप लिएर आएको। अब खाजा खान जानु पऱ्यो, भोक लागेको अवस्था 2 बजे है। पहिला खाजा खाँदै आनन्दै हुन्छ नि, भोक लाग्न थाल्यो फेरि अहिले भोक भोकै हुन्छ। आज शुक्रबार है, अब 1-1.5 घन्टापछि अफिस छुट्टी हुन्छ, यताउता स्कुल छुट्टी, त्यत्तिकै अनि जाम हुन्छ कि खान पाइँदैन, फेरि भोक भोकै तनाव हुन्छ। त्यही भएर पहिला जान्छु, खाजा मजाले खान्छु अनि काम सुरु गर्छु है। हेर जाम जतातता जामै जाम छ कि, जाम सुरु भइसक्यो। शुक्रबार चाँडै अफिस बन्द ऊ हुन्छ। हेर बाटो यस्तो छ, छ्या कहाँ बस्यो बाबु तिमी? अर्का साइडमा सिधा जाने गाडी उता बस्नु नि, यहाँ लेफ्ट लाइन गाडीले गाह्रो पऱ्यो नि त बाबु। केटा हो सम्झ्यो, हेर न गाडी सिसा फुटा, हेर के हानेछ यार, झाराम झुरुम गएको थियो कि गाडी कि बाइक यार। छ्याट्ट मेरो गाडी पङ्चर भयो नि फेरि सिसाले। त्यो सानो एउटा स्क्रुपले त पङ्चर बनाइदियो अनि के गर्नु। अहिले यो पुलिस हेडक्वार्टरतिर छु, तुफान जानु पऱ्यो खाजा खाने। त्यही हो, यस्तै छ केटा हो, यस्तै छ, कामसाम चलिरहेछ फाटाफुट्टा। आजभोलि अलिक टिप चाहिँ अलिक कम छ है केटा, फेरि सस्तो पनि छु यार, टिप्न झनै सस्तो हुनु पाइहालेन अब के गर्ने, गाह्रो छ कामरी खानलाई, नेपालमा कामरी खान गाह्रो छ। अहिले म यता गोपीकृष्णको उता अगाडितिर कपनतिर भनौँ न, न्यु रोडबाट टिप लिएर आएको, बानेश्वरबाट न्यु रोड, न्यु रोडबाट यता कपनतिर छु। गोपीकृष्ण हल छेउतिर भनौँ न, उयो अगाडि देखिरहेको यो अलिअलि देखिरहेको छ नि, यही ठुलो बिल्डिङ छ नि, हो यो सेतो बिल्डिङ चलचित्र विकास बोर्ड यही हो क्या। ल यतै बसौँ होइन, यतै बसौँ र एउटा टिप उठाउँ है, कपनतिरबाट कता कता लाग्छ। ठ्याक्कै यही चलचित्र विकास बोर्डको छेउमा बसिरहेको थिएँ होइन, यहाँबाट ललितपुरको टिप लागेको केटा हो। अब ललितपुरतिर जाँदैछु। ल यहीँ नजिक हो, 400 मिटरभित्र चाहिँ कपन सरस्वती नगर रोड। ल अब ललितपुरतिर लाग्नु पर्यो, यस्तै हो के गर्ने, ट्याक्सी ड्राइभरको जिन्दगी। अहिले आइपुग्यो पुलचोकतिर, अघि टिप झार्ने बित्तिकै फेरि अर्को टिप लाग्यो, कुपनडोलबाट अर्को भाटभटिनीतिर है। फटाफट टिप लगाएर आज बेलुका भयो। आज शुक्रबार अफिस छुट्टी भइसक्यो, बाटो खाली भइसकेको अवस्था छ। सर लाएर है त यहीँ अगाडि हो, 200-300 मिटर अगाडि छ, लिएर जानु पर्यो। ल ललितपुरतिरको बाटो चाहिँ बबाल छ कि जे भयो नि, काठमाडौँभन्दा अलिक सफा पनि छ है, शीतल रोड, बोट बिरुवा छ रोटैभरि साइड साइडमा। ल है अहिले म यता लाजिमपाट आइपुग्यो, रेडिसन होटलबाट चाहिँ अलिकति भित्रतिर रहेछ। यो गल्लीबाट गयो भने जाम होला, यता रेडिसनबाटै जानु पर्ला यार। यसो लाजिमपाटतिर लख्रे लख्रे घुम्दै थिएँ, अनि दरबार मार्गबाट बसबाट टिप आयो, राम्रै ठिकै टिप आयो भनौँ न, याङ्गुभन्दा ठिकै छ। मैले अहिले एउटा याङ्गु टिप गरेँ है, उता के अरे बानेश्वर गएन, अनि त्यो इन्डियाको टिप लगाएन त्यतातिर, जियोलाई अब याङ्गु हानिदिउँ भनेर एउटा याङ्गु टिप लिएर अब कति हो भाडा भने देखिँदैन। त्यहाँ प्रयाग मार्ग बानेश्वरबाट चाहिँ सुन्धारा काठमाडौँ मल आएको भाडा कति भनौँ न, 225 रुपियाँ। तैट क्या नमजा लाग्यो क्या मलाई फेरि। अब यो 400मा चाहिँ आउने जाने गरेर जे भयो नि, अब बानेश्वर त्यतातिर 400 कम्ती पनि 400 आउन जान पनि 400 जस्तोमा गइरहेको, जम्मा 225 रुपियाँ। त्यही हुन त यसले बोनस दिन्छ भने त्यो 225मा बढिदियो, 60-70 रुपियाँ बोनस दियो होला। तनाव भने यार यस्तो हुन्छ क्या, के भने कन्टिन्यू त्यो मर्ने त्यही गरिरहनु पऱ्यो, कन्टिन्यू याङ्गो मात्रै गर्नु पऱ्यो, धेरै टिप गरिरहनु पऱ्यो, अनि मात्रै बोनस आयो भने फाइदा हो। एउटा दुईवटा टिप गऱ्यो भने चाहिँ डुबिन्छ केटा, त्यही हो, भाडा उठाउनु सकिँदैन यस्तो पाराले। ल अहिले तुफान जानु पऱ्यो, दरबार त्रिसराको अगाडि छ अरे मान्छे, बसबाटी जानु पऱ्यो। जे होस् दाम छापिरहेको छ, भाडासाडा उठिसक्यो। ल है ल है ल है ल है ल है केटाहरू, मैले चलाउने अहिलेको नयाँ ट्याक्सी चाहिँ यही हो है। साइडको लुक्स यस्तो छ। अहिले चाहिँ बेलुकाको 7 बज्यो। मलाई यहाँ यतै नयाँ बजार छेउतिरबाट लबिमल पुलचोकतिर टिप लागेको छ र त्यतै जाँदैछु। फेरि ललितपुर जाँदैछु। उताबाट आएको अनि फेरि यता उताबाट आएर दरबारमार्गबाट फेरि उता गयो, फेरि अहिले उतैको टिप लागेको छ है। रात पऱ्यो, 7 बजिसक्यो अहिले, अँध्यारो अँध्यारो भयो। ल अब अँध्यारो भिडियो आउँछ केटाहरू। ल अहिले बेलुकाको 9 बज्यो। उल्टो टिप लिएर आयो कि अब जानी जाने, अब दुःख पाइरहेको छु मैले। 9 बजिसक्यो। अब थानकोट भन्नाले अब कलङ्कीतिर लिएर जानुपर्ने टिप है, कलङ्की ललितपुरतिर लिएर जानुपर्ने टिप यतातिर ल्याइदिएर मैले यार थ्याट दुःख पाएँ। अब यत्रो टाढा है, अब 29% छ, ब्याट्री त पुग्छ कलङ्कीसम्म, तैपनि अब जे पनि उल्टो बाटो आयो कि, कम टाढा आइयो त म है। अब यताबाट टिप लिएर जानु पर्ने हुन्छ। अब के अन्त खाली जाने कुरो पनि भयो नि, त्यत्रो बाटो। नारायण थानतिर छु म, नारायण थान बुढानीलकण्ठ मन्दिर, ठ्याक्कै मन्दिरमा छु। के गर्ने, यता टिप पऱ्यो, टिप नलागेको झोकमा त झ्याप्प उठाइदिएर यता आएको, के गर्नु, लास्टै टाढा आइयो। यसो बस्नु पऱ्यो केटा हो यतातिर, अनि यो टिप खोजेर ठमेलतिर भाग्नु पऱ्यो। ठमेलको टिप लाग्ने त होला नि, अब यता लाग्ने त्यहीँ। अब आज शुक्रबार, ल है के गर्ने, बसौँ एकछिन। ल केटा हो यार, धन्न टिप लाग्यो यार यहीँबाट, यहीँ 200 मिटर अगाडिबाट उता के अरे चक्रपथ उतै जाने हो नि, उतै टिप लाग्यो। ल काइता भयो, तनाव हुन्छ नत्र यत्रो बाटो खाली जानु पऱ्यो भने त यार। ठ्याक्कै 400 टिप चक्रपथ। ल ऊ यहाँ अगाडि छ मान्छे, त्यहाँ बुढानीलकण्ठ स्कुल अगाडि, म चाहिँ मन्दिरमा छु। हुन त त्यतैबाट आयो, यतै आएर बस्नु भने यता आइपुग्यो कि। ल साथीहरू यार, कति 9:30 भइसक्यो, घर पुग्दा त 11 बज्ला जस्तो छ। कहिले कलङ्की गाडी लगाएर राख्नु, घर जानु पऱ्यो, थानकोट पुग्नुपर्छ, गाह्रो छ केटा, मलाई गाह्रो छ। दुःख नगरी हुँदैन, के गर्नु, पैसा कमाउन सकिँदैन। आज कति घन्टा घट्यो, खट्यो मात्र 12-13 घन्टा भइसक्यो यार, 13-14 घन्टा भइसक्यो। ल फाइनली साथीहरू अहिले म घर जाँदैछु। घर जाँदै भन्नाले अब लास्ट टिप सघाएर अहिले म यो लाजिमपाटतिर छु। अब घरै नै केटा हो, 10 बजिसक्यो। अब फेरि काम गरे त अझै टिप लाग्छ, आज शुक्रबार हो होइन, रातैभरि टिप लाग्छ, फाटाफुट्टा म मिलाएर लाग्छ, शुक्रबार फ्राइडे भइहाल्यो है। अब आफ्नो गाडीमा 27% भन्दा चार्ज पनि छैन। अब 12-14 घन्टा ड्युटी हानिसक्यो, योभन्दा धेरै ड्युटी हान्यो भने त बाँच्दैन धेरै वर्ष, त्यही भएर चाहिँ अब घरतिर भागिन्छ केटा हो। आफूलाई फेरि 6000 माथि नकमाएसम्म त मलाई तनावै हुन्छ क्या, पैसा कमाउनुपर्छ केटा हो, न त गाह्रो छ। अब 3000, 3300, 3500, 3700सम्म भाडा तिर्नुपर्छ। इन्ड्राइभरलाई आजभोलि चार्ज तिर्नु परेको छैन, त्यही कारणले चार्ज तिर्नु नपरे भएर त्यसलाई दिनु परेको छैन। त्यसलाई दिन नपरे पनि अलिकति त्यसले सस्तो सस्तो टिप दिइरहेको छ इन्ड्राइभरले, त्यही भएर अलिकति गाह्रो भएर बनाइरहेको छ। अब के गर्ने, अब काम गर्नै पऱ्यो, काम गर्नेलाई गाह्रो छ हौ जताबाट पनि। एकातिर भाडा महँगो भएर आपत, एकातिर भाडा घटाइदिने इन्ड्राइभरले, त्यसमाथि झन्नै प्यासेन्जरले भाडा घटाइदिने, एकदम दुःख छ। नेपालमा अलिकति सिस्टम भएन केटा हो, सिस्टम मल्लाकी भयो क्या। पठाउले एक थरी भाडा लिन्छ, यो च्याङ्गो एक थरी लिन्छ, यो सजिलो रे, काठमाडौँ रे, के के मान्डु हो रे, इन्ड्राइभर रे, मन लागि छ यिनीहरूको। ड्राइभरले भाडा अब धेरै लियो भन्दा चाहिँ अब फटा भन्छ, प्यासेन्जर इन्ड्राइभरले भाडा यस्तो गरेर कम त गरेछ। अनि लाग्ने पैसा दिनुपर्छ नि, हामीले के लाग्ने पैसाभन्दा बढी मागे पनि त होइन नि, लाग्ने पैसा दिनुपर्छ नि कमसेकम है। त्यही रेट पनि घटाइदिएर एकदम गाह्रो छ काम गरेर खान, नेपालमा गाह्रो छ। यस्तै रेट घटाउँदै लग्यो भने अब विदेशबाट आउने मान्छे पनि आउनै पर्दैन र यहाँको मान्छे चाहिँ भाग्छ विदेशतिर, यस्तै तालो भयो भने होइन र। आफूले गरे मिहिनेत अनुसारको फल नपाएपछि के अर्थ भयो काम गरेको केटा हो होइन। दिनको 12-14 घन्टा काम गर्नु परेको छ, यसरी हुन्छ कि भनेर दुःख गरे हो। दुःख गर्दै नभयो भने त के काम लाग्यो, घरमा गएर सुतेर बसे भयो कि होइन र। ल साथी हो, तपाईँहरूको नयाँ नयाँ कमेन्ट आएको छ, कमेन्टको रिप्लाई दिन भ्याएन, सरी त्यसको लागि। अब 10 बजिसक्यो यहीँ, अब कमेन्टको रिप्लाई दिँदै म जान थालेँ भने त 11 यतै बज्छ, घर पुग्दा 12 बज्छ, कतिखेर पुग्ने हो घर। त्यही भएर भोलिको भिडियोमा, अब भोलि शनिबार छ, अलिक बाटो खाली हुन्छ, त्यो बेला मिलाएर तपाईँहरूको कमेन्टको रिप्लाई दिनेछु। आजको लागि चाहिँ यति नै है त ल।